धन्यवाद आयोजक टिमलाई। हजुरहरू सबैले सुनिसक्नु भएको छ यो शब्द सोवा रिग्पा, र धेरै जसोलाई यो के रहेछ, यो शब्द पहिलोचोटि सुन्ने पनि भयो होला धेरैजनाले। के रहेछ, कस्तो रहेछ, खासमा के काम हुँदो रहेछ भन्ने कुराको एकदमै धेरै कौतूहल जागिरहेको होला। त्यो सबै प्रश्नहरूको उत्तर दिनलाई आज हामी समक्ष हुनुहुन्छ पेमा लामा हुनुहुन्छ र उहाँ हुम्लाको पनि एकदमै बोर्डर नजिक नामखा गाउँपालिकाबाट हुनुहुन्छ र उहाँ आफैमा यो आम्ची हुनुहुन्छ अथवा डाक्टर हुनुहुन्छ सोवा रिग्पाको। र उहाँलाई अब यो कार्यक्रमसँगै अब थोरै यसको बारेमा पनि म उहाँलाई सोध्नेछु र यसको तपाईँहरूलाई जिज्ञासा टिपिरहनु होला, के कस्तो जिज्ञासा, किन धेरै यसमा आउन सक्छन् जिज्ञासाहरू। र यो हाम्रै कर्णाली भेगको हाम्रो माथिल्लो जुन हिमाली भेग छ, जस्तै डोल्पामा, हुम्लामा, मुगुमा धेरैजसो यो प्र्याक्टिस हुने गर्दछ र यो एकदमै हाम्रा पुर्खाहरूबाट हाम्रो धेरै अगाडिको सन्ततिहरूले चाहिँ यो अपनाउँदै आउनुभएको थियो। सानातिना रोगहरू लाग्दा अथवा ठुलै रोगहरू लाग्दा त्यहाँका आम्चीहरूले उपचार गर्दै आउनुभएको थियो र धेरैजसो आम्चीहरू त्यो भेगमा परम्परागत आम्चीहरू हुनुहुन्छ, एकदम वृद्धहरू हुनुहुन्छ जसलाई नेपाली राम्रोसँग आउँदैन, उहाँहरूले उपचार गरिरहनु भएको छ र एकदमै धेरै त्यहाँका बासिन्दाहरूमा यो चिकित्साप्रति एकदमै धेरै विश्वास छ र त्यही अनुरूप आज हाम्रो समक्ष पेमाजी हुनुहुन्छ। उहाँले यो आधुनिक सोवा रिग्पा उहाँले चाहिँ पढ्नुभएको 5 वर्षको कोर्स, जसरी एमबिबिएस, बिएएमएस हुन्छ त्यस्तै कोर्स चाहिँ उहाँले 5 वर्षको कोर्स पढेर र आफ्नै ठाउँमा नामखामा गएर सेवा गर्नुभएको छ। र अब हामी कार्यक्रम सुरु गर्नतिर लागौँ र पेमाजीले थोरै आफ्नो परिचय दिनुहुनेछ र यो जर्नी कसरी सुरु गर्नुभयो, यो सोवा रिग्पा नै पढ्नुपर्छ भन्ने कुरा कहाँबाट आयो, यसको बारेमा थोरै भनिदिनु।
फर्स्ट चाहिँ म त्यो यहाँ के अरे कर्णाली उत्सव मेम्बर र अनि हाम्रो राजेन्द्र सरलाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु। म चाहिँ यहाँ इन्भाइट गरिदिनु भएकोमा म धेरै खुसी छु। अनि अर्को चाहिँ हाम्रो यहाँ उपस्थिति भएका सबै जनालाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ अनि सोवा रिग्पाको 5 वर्ष कोर्स पढेर अनि हाम्रो हिमाली क्षेत्रमा के भन्छ भने सोवा रिग्पा आम्ची भन्छ। आम्ची भनेको डक्टर वैद्य भन्छ। अनि त्यसैले अनि म चाहिँ +2 उता इन्डियाबाट गरेर अनि 2016मा हाम्रो यहाँ के अरे बौद्धमा हाम्रो के अम्जी तेन्जिन दार्गेले गर्दाखेरि हाम्रो उता प्राइभेट सोवा रिग्पाको स्कुल इन्टरनेसनल कलेज खोलेछ। त्यहाँ चाहिँ म अनि जोइन गरेर अनि सोवा रिग्पा अनि 5 वर्ष अध्ययन गरेँ यहाँ।
धन्यवाद। अनि उहाँको जुन अहिले धेरैजना यसमा फेरि अलिकति कन्फ्युज भएको पाइयो, जस्तै कतिले यसलाई आम्ची पनि भन्ने गर्नुहुन्छ, कतिले यसलाई सोवा रिग्पाको नामले सुन्नुभएको छ, कतिजनाले त यसलाई हिमालयन मेडिसिनको नामले पनि भन्नुहुन्छ, कतिले तिब्बतियन मेडिसिन भन्नुहुन्छ। अझ धेरैजसो दुईवटा शब्दहरू उच्चारण गर्ने गरिन्छ, एउटा आम्ची र अर्को सोवा रिग्पा। म पेमाजीलाई सोध्न चाहन्छु, यो आम्ची र सोवा रिग्पा बिच के अन्तर छ, यसलाई थोरै प्रकाश पारिदिनु होला।
क्वेसनलाई धन्यवाद। अनि म सोवा रिग्पा र अम्ची भने के फरक छ भने, अनि सोवा रिग्पा भने त्यो हाम्रो के अरे सोवा रिग्पा भनेको सोवा रिग्पा सिस्टम भने त्यो के साइन्स अफ हिलिङ भन्छ। त्यो चाहिँ हाम्रो अम्ची भनेको त्यो सोवा रिग्पालाई अध्ययन गर्नेलाई अनि अम्ची भनिन्छ, अर डक्टर भन्दा पनि हुन्छ।
भनेपछि आम्ची भनेको जसले उपचार गर्छ, उपचारकर्ता अथवा हामी सामान्य भाषामा डाक्टरलाई आम्ची भनिँदो रहेछ र यो चिकित्सा प्रणालीलाई चाहिँ सोवा रिग्पा भनिन्छ। ल, हामी त्यसमा क्लियर हौँ। अर्को कुरा, जस्तै यो मैले सुनेको अथवा मैले आफ्नो स्वअध्ययनबाट यो हिमाली भेगमा नै यो बढी प्रयोग हुने यो आम्ची अन्य भेगहरूमा त्यति देखिँदैन, अथवा हाम्रो सुर्खेतमै भनौँ कतै पनि यसको क्लिनिक छैन अथवा तराई बेल्टमा पनि खासै यो सुनिँदैन। र यो किन यो हिमाली भेगमै बढी प्रयोग हुने यो चिकित्सा विधा किन त्यस्तो भएको होला?
हाम्रो यहाँ नेपालमा अनि सोवा रिग्पा चाहिँ हिमाली भेग मात्रै अनि प्रयोग गरिन्छ, तर यति यहाँ के अरे सिटीतिर त्यति देख्दैन, किनभने हामीहरू नेपाल चाहिँ हामीहरू सबैले भन्छ बुद्ध जन्मेको ठाउँ हो भन्छ र हो भन्छ। तर अनि हामीले बुद्धले प्राप्त गरेको त्यो शिक्षालाई हामीलाई थाहा छैन, त्यो चाहिँ हामी त्यो दुःख लाग्दोको कुरा हो। किनभने अनि बुद्धले पहिले तर यो हिमालयन चिकित्साको बारेमा तर पहिलेदेखि यो हाम्रो ह्युमन सिभिलाइजेसन हुँदाखेरिदेखि नै हाम्रो प्रयोग गर्छ, तर हामीलाई थाहा छ, किनभने अनि हामीलाई के अरे त्यति बेला के हुन्छ भने त्यो वेस्टर्न मेडिसिनको त्यति इम्प्रुभ पनि भएको छैन। त्यसै गरी अनि हामीले अनि मान्छेहरू धेरै जस्तो जङ्गलमै बस्दाखेरि त्यही बेला अनि हामीलाई थाहा हुन्छ, किनभने धेरै के अरे रो फुडहरू खायो भने अनि बिरामी हुन्छ भनेर, अनि त्यसलाई अनि हामीले पकाएर खाएपछि अनि राम्रो छ, डाइजेसन राम्रो हुन्छ भने त्यो थाहा पाएछ। एउटा चाहिँ हाम्रो के छ भने अनि ब्लड लेडिङ भयो भने अनि कसरी रोक्ने त्यसलाई, अनि त्यसलाई हाम्रो तेल तातो बनाएर त्यसलाई यो गऱ्यो भने ब्लड रोक्छ भनेर एउटा थाहा भयो। एउटा चाहिँ के भने हामीले अनि तातो पानी त्यो चिसोले चिसो खायो भने अनि कस्तो हुन्छ, त्यसलाई अनि हामी डाइजेसन राम्रो हुँदैन। त्यसरी गरेर अनि तातो पानीले चिसो पानीले तातो पकाएर खाएपछि खाएर कस्तो हुन्छ भने अनि डाइजेसनलाई राम्रो हुन्छ, त्यो ग्यास्ट्रिकहरू अनि निको पार्छ भनेर त्यस्तो थाहा पाएको हुन्छ। अनि एउटा चाहिँ अनि हाम्रो जिउहरू अनि घुँडाहरू दुख्यो भने अनि त्यो के अरे अनि cold spring or hot spring यस्तो त्यो युज गऱ्यो भने अनि हामीलाई त्यो निको हुन्छ भने त्यो थाहा पायो। अनि पछि अनि एउटा चाहिँ त्यो बुद्धले अनि बुद्ध पहिले अनि बुद्ध अनि जङ्गलतिर हाम्रो मेडिटेसन गर्दाखेरि बुद्धलाई ऋषिहरू धेरै हुन्छ। त्यही बेला अनि औषधि जङ्गलभित्र बस्दाखेरि हामीलाई के हुन्छ भने रोग धेरै लाग्छ, किनभने डाइरिया हुन्छ अनि एलर्जी हुन्छ, ग्यास्ट्रिक हुन्छ, अरू अनि रोग पनि धेरै लाग्छ। त्यही बेला अनि हामीलाई त्यति मेडिसिनको त्यो के त्यो छैन, स्वास्थ्यको त्यो नभएर अनि बुद्धले अनि आफैले त्यो ऋषिहरू अनि जङ्गलमा पठाएर त्यो जडीबुटी टिपेर त्यसलाई अनि निको पार्नको लागि अनि मेडिसिन बनाएर अनि पछि अनि त्यो के अरे बुद्धले अनि हाम्रो सोवा रिग्पा चाहिँ के अरे सोवा रिग्पा चाहिँ सोवा भनेको अनि हिलिङ, रिग्पा भनेको साइन्स। अनि बुद्धले अनि सोवा रिग्पाको बुक सोवा रिग्पा भनेको बुद्धको वर्ड, बुद्धले अध्ययन गरेर अनि सोवा रिग्पा त्यो गरेर के सोवा रिग्पा भनेको एउटा अनि के अरे त्यो बनाएर अनि बुद्धले कसरी बनाएछ अध्ययन गरेर सोवा रिग्पा भने त्यो चाहिँ कसरी फर्म भएछ भनेको अनि क्वेसन आन्सर रूपमा अनि बनाएको छ। त्यो बुद्ध र अनि ऋषिको बिचमा अनि क्वेसन आन्सरको बिचमा अनि क्वेसन आन्सरको रूपमा अनि सोवा रिग्पा भनेर बुक पर त्यो के अरे बुद्धको वर्ड त्यसलाई हाम्रो
ठिक छ, यो इतिहासलाई फेरि हामी पछाडि अलिकति जोडौँला। अलिकति यसमा हजुरले के प्रश्न पारिदिनु पर्यो भन्दा यो सोवा रिग्पामा कस्ता कस्ता उपचार पद्धतिहरू प्रयोग हुन्छन्, जसरी हामीले अरू आयुर्वेदमा एलोपेथीमा हामी देखिरहेको विभिन्न औषधिहरू अथवा विभिन्न डायग्नोसिस गर्दाखेरि विभिन्न ल्याब टेस्टहरू गरिन्छ अथवा त्यसमा चाहिँ विभिन्न यन्त्रहरूको प्रयोग गरिन्छ र यो सोवा रिग्पामा चाहिँ के के कुराहरूको प्रयोग गरिन्छ यसमा डायग्नोसिसमा, ट्रिटमेन्टमा?
सोवा रिग्पामा धेरै जसो त्यो हुन्छ, धेरै हुन्छ, तर हामीले सबै भन्न सक्दैन। तर अलि थोरै भन्दाखेरि हाम्रो सोवा रिग्पाले ट्रिटमेन्ट कसरी गर्छ भने फर्स्ट चाहिँ हाम्रो सोवा रिग्पाको ट्रिटमेन्ट मेथड चाहिँ कसरी गर्छ भने हाम्रो पल्स डायग्नोसिस गर्छ। तर वेस्टर्न जस्तो हामीहरू ल्याबमा त्यस्तो चेकहरू केही ल्याबमा चेक गरेर यसो रिजल्ट निकाल्ने जस्तो हुँदैन। हाम्रो पल्समा हेरेर अनि त्यो यो बिरामीलाई के छ, उसलाई के के रोग लागेछ त्यो सबै पल्स डायग्नोसिस गरेर थाहा पाउँछ। त्यसलाई हामी रोग एउटा चाहिँ पल्स डायग्नोसिस, एउटा चाहिँ हामी के गर्छ भने युरिन डायग्नोसिस पनि गर्छ। युरिन चाहिँ हामीले अनि सोवा रिग्पामा अनि ल्याबमा चेक गर्ने त्यस्तो हुँदैन। हामीले आफैले डक्टर आफैले हेरेर अनि त्यो एउटा ग्लासमा हाम्रो युरिन हालेर यसलाई सेक गरेर अनि यसलाई के छ यो बिरामीलाई अनि रोग के के लागेछ त्यो चाहिँ कहाँबाट थाहा हुन्छ भने हामी यो युरिनलाई सेक गरेर अनि उसको कलर कस्तो छ, उसको बबल कस्तो छ, अनि यसको अनि स्मेल कस्तो छ, टेक्स्चर अनि सबैले हेरेर अनि थाहा पाउँछ। अनि अरू चाहिँ अनि धेरै जसो हामीलाई अर्को I diagnosis पनि हुन्छ, टङ डायग्नोसिस पनि, टङ डायग्नोसिस हुन्छ। त्यो टङ्सको टेक्स्चर कस्तो छ, यसको कलर कस्तो छ, त्यस्तो हुन्छ। अनि त्यस्तो पनि हुन्छ। अनि अरू हामीले एक्सटर्नल थेरापी पनि धेरै हुन्छ। त्यसले हामी मक्सर्भेसन हुन्छ, कपिङ हुन्छ, अनि त्यो भेनेसेक्सन अनि नजल क्लिन्जिङ धेरै छ, तर हामीले सबै भन्न सक्दैन।
ठिक छ, जस्तै उहाँले हजुरले भने जस्तै सबैभन्दा पहिला परीक्षण नाडी परीक्षण है, त्यस्तै गरेर टङ डायग्नोसिस भनेको जिब्रो परीक्षण, त्यस्तै गरेर पिसाब परीक्षण, युरिन डायग्नोसिस भन्नु पिसाब परीक्षण। पिसाबमा चाहिँ उहाँहरूको ल्याबमा गएर त्यस्तो टेस्ट जस्तै अरूमा अरू चिकित्सा विधामा हुन्छ त्यस्तो हुँदैन। उहाँहरू चाहिँ पिसाब हेरेर, त्यसको रङ हेरेर, त्यसको गन्ध हेरेर त्यसलाई पिसाबलाई एउटा सानो टेस्ट ट्युबमा अथवा कुनै चिजमा हल्लाएर त्यसको फिसको आधारमा पनि उहाँहरूले के रोग लागेको रहेछ भन्ने कुरा पत्ता लगाउने, यो चाहिँ अलिकति फरक खालको चिकित्सा विधा जस्तो लाग्यो। र यतापट्टि यो अब डायग्नोसिस रोग पहिचान गर्ने जुन पद्धति छ त्यसमा सानो बच्चाहरूको चाहिँ कसरी गरिन्छ? सानो सानो बच्चा जो अब जिब्रो देखाउन सक्दैन, जसले चाहिँ तुरुन्तै पिसाब दिन सक्दैन, त्यस्तोमा चाहिँ हामीले कसरी परीक्षण गर्छौँ होला?
त्यसैले सोवा रिग्पामा डायग्नोसिस गर्ने फरक फरक किसिमको हुन्छ। तर हामी ठुलो मान्छेले हामी पल्सलाई पल्स डायग्नोसिस गरेर अनि हेर्छ भने हाम्रो यो बच्चाहरूलाई हामीहरू यसो कानमा अनि त्यो नसाहरू हुन्छ, त्यसलाई हेरेर हाम्रो अनि रोगहरू पत्ता लगाउन सक्छ।
ए, कानको परीक्षणबाट बच्चाहरूमा रोग पत्ता लाग्नु, ल एकदम राम्रो। अनि अर्को कुरा जस्तै अघि हजुरले भन्नुभयो, जस्तै अब यो डायग्नोसिसको कुरा आयो, परीक्षणको कुरा आयो होइन, रोग पत्ता लगाउने कुरा आयो, अब त्यसपछि कुरा आयो उपचारको है। अब उपचारमा विभिन्न विधाहरू पनि अघि भन्नुभयो, जस्तै कपिङको कुरा गर्नुभयो, त्यस्तै गरेर भेनेसेक्सनको कुरा गर्नुभयो, ब्लड लेटिङको कुरा गर्नुभयो, अनि त्यस्तै गरेर अन्यमा मसाजको कुरा गर्नुभयो। अब यसमा थोरै यो कपिङ भनेको के हो अनि मोक्जाको पनि कुरा गर्नुभएको थियो। यो खासमा एउटा यो अलिअलि शब्दहरूको थोरै हाम्रो उहाँ दर्शकहरूलाई थोरै थाहा पाउने बनाइदिनु पर्यो। यो कपिङ भनेको, मोक्जा भनेको अनि भेनेसेक्सन भनेको थोरै दुई दुई लाइनमा,
कपिङ यसलाई अनि कपिङ भनेको हामी त्यो के अरे कपिङमा पनि धेरै किसिमको हुन्छ। त्यो के
कुनै भाँडो अथवा कुनै यन्त्रबाट। हजुर
बाह्र अनि धेरै किसिमको हुन्छ। कोही त्यो हुन्छ ग्लासको पनि हुन्छ, रबर पनि हुन्छ, अनि ब्याम्बो पनि हुन्छ, अनि अर्को चाहिँ पित्तल हो, त्यो पनि हाम्रो टिबेटनमा साङबुम भन्छ, त्यसले अनि बनाएको पनि हुन्छ।
हजुर,
तर धेरैजसो हाम्रो साङबुम भनेको हाम्रो भित्र आगो हालेर त्यसरी अनि बाहिरबाट त्यो गर्छ, कपिङ गर्छ। त्यसले हाम्रो के भन्छ डिजिजहरू त्यो निको पार्छ। अनि अर्को चाहिँ ग्लासको पनि हुन्छ, तर के अरे ग्लासहरूले के काम गर्छ भने हाम्रो त्यो धेरै हाम्रो high blood pressure, upper back pain भएपछि हाम्रो त्यसले अनि रगत निकाल्यो भने धेरै राम्रो हुन्छ। अनि अर्को चाहिँ हाम्रो मक्साबेसन भनेको एउटा मोक्सा बनेको त्यो के अरे तितेपातीले बनाएको हुन्छ।
जडीबुटी तितेपात,
त्यसले अनि हाम्रो त्यो घुँडाहरू धेरै दुख्यो, फ्र्याक्चर भयो, के के त्यस्तो भयो भने त्यसले हाम्रो निको पार्छ। किनभने अहिले पहिले हाम्रो हिमालयनतिर धेरै जसो त्योले युज गर्छ, मक्साबेसनले युज गर्छ, डाइरेक्ट मक्साबेसन गर्छ। अहिले चाहिँ धेरै वेस्टर्नहरू धेरै हाम्रो सोवा रिग्पा युज गर्दै चिन्नु भएकाले उनीहरू पनि गर्छ, तर हाम्रो डाइरेक्ट चाहिँ गर्दैन, तर हिट चाहिँ यो गर्छ, मक्सा हिट चाहिँ दिन्छ, तर डाइरेक्ट चाहिँ गर्न सक्दैन, किनभने उनीहरू चाहिँ धेरै सेन्सिटिभ हुनको लागि भएको लागि अनि त्यस्तो गर्दैन। अनि एउटा चाहिँ ब्लड लेटिङ भनेको अनि हाम्रो ब्लड लेटिङ अर भेनेसेक्सन भन्छ होइन, त्यो चाहिँ हाम्रो धेरै जसो हाम्रो नसाबाट यस्तो धेरै रोग भयो भने यसरी हाम्रो ब्लड तान्छ,
ए रगत तानेर, नसामा थोरै रगत तानेर।
रगत तानेर अनि त्यहीबाट अनि रोग ठिको पर्छ।
हजुर, ए हस्। अनि अर्को कुरा जस्तै यो हाम्रो सोवा रिग्पामा धेरैजसो जडीबुटीहरू एकदमै धेरै प्रयोग हुँदो रहेछन् होइन। त्यो कस्तो कस्तो खालको जडीबुटीहरू प्रयोग गर्छन्? ती हिमालका धेरै हुन्छन् कि पहाडका हुन्छन् कि तराईका हुन्छन् कि अथवा कस्ता कस्ता जडीबुटी हुन्छन्, त्यसको बारेमा थोरै हाम्रो श्रोताहरूलाई भनिदिनु पर्ला।
सोवा रिग्पा भने चाहिँ मेडिसिन चाहिँ कसरी बनाउँछ भने धेरै जस्तो हाम्रो मेडिसिन के अरे जडीबुटीले बनाएको हुन्छ। त्यसले हामीले अनि पहाड पनि धेरै जसो हिमाली ब्याकबाट भएको जडीबुटीले युज गर्छ। अनि एउटा चाहिँ हाम्रो तराईतिर पनि युज गर्छ, हिमाल तराई अनि पहाड सबैको जडीबुटीलाई युज गर्छ। किनभने जडीबुटी हाम्रो मेडिसिन बनाउँदाखेरि सबैको जडीबुटी चाहिन्छ, किनभने पहाड हिमाल सबैको अनि पोटेन्सी चाहिँ छुट्टै छुट्टै हुन्छ। किनभने पहाडको हिमालको जडीबुटी चाहिँ के कस्तो हुन्छ भने कुल पोटेन्सी हुन्छ, अनि हिमाल चिसो पोटेन्सी हुन्छ।
चिसो चिसो गुण हुन्छ। हजुर
अनि पहाड चाहिँ अनि पहाड तराई चाहिँ अलिकति हाम्रो हट पोटेन्सी हुन्छ।
हजुर,
त्यसैले हाम्रो जिउमा सबै के अरे सबै के भन्छ सबै पोटेन्सी भएको चाहिन्छ। त्यसरीले हाम्रो सबैको चाहिन्छ, तर धेरैजसो हिमालको
जडीबुटीहरू प्रयोग हुन्छ।
जडीबुटी प्रयोग गर्छ।
हजुर। अनि मैले अलिकति यसमा थोरै केन्द्र गर्न चाहेँ, जस्तै यसमा हाम्रो हिमालमा भएका धेरैभन्दा धेरै जडीबुटी प्रयोग हुन्छ भन्नुभयो है, पहाडका थोरै हुन्छन् र एकदम कम मात्रामा तराईका हुन्छन्। यसमा यो जडीबुटी बाहेक हाम्रो खनिजहरू अन्य अन्य केही जनावरका अवशेषहरू त्यस्तो पनि प्रयोग हुन्छन् कि?
जडीबुटी बाहेक अरू हाम्रो के अरे
ओके,
शिलाजितहरू पनि धेरै प्रयोग हुन्छ। त्यसपछि अनि अर्को स्टोनहरू पनि हुन्छ, तर
पत्थरहरू। हजुर,
पत्थर धेरै हुँदैन, तर हाम्रो चिन्नुपर्छ सबै प्रयोग हुन्छ भने सबै हुँदैन, तर फर इक्जाम्पल चङ्सी जस्तो त्यसको सबै हाम्रो त्यो डिटक्सिफाई नगरिकन युज गर्नु मिल्दैन। अनि अर्को चाहिँ हाम्रो जनावरको फर इक्जाम्पल डियर मार्क्सहरू पनि युज हुन्छ।
हो, यसमा थोरै मैले जोड्न खोजेँ। जस्तै यो पहिला पहिला हाम्रो एकदमै धेरै मात्रामा नेपालबाट इलिगल रूपमा ट्रेड हुने जस्तै भालुको पित्त, त्यस्तै गरेर यो कस्तुरीको बिना, अनि यो बाघको हड्डीहरू, त्यस्तो चाहिँ पहिला तिब्बततिर जान्थ्यो अरे होइन? अनि खास त्यसैको लागि प्रयोग हुन्छ त?
त्यसको लागि प्रयोग हुन चाहिँ त्यसकै प्रयोग गरे पनि पोटेन्सी राम्रो हुन्छ, तर पनि हाम्रो त्यो नियमअनुसार त्यस्तो गर्न मिल्दैन। त्यसले हाम्रो अर्को सब्सटिच्युट गर्न मिल्छ।
हो, पछिल्लो चरणमा यसलाई हामीले अब किन यो त इलिगल छ, अब सरकारले एकदमै ब्यान्ड गरेको छ यो कुरालाई होइन, अब त्यसको विकल्पमा के छ पछाडि कसरी गर्नुहुन्छ यसमा? यसको ठाउँमा हामी के प्रयोग गर्छौँ अहिले?
यसको ठाउँमा हामी अर्को के अरे त्यसको सब्सटिच्युटको लागि हाम्रो यो हर्बलहरू हुन्छ, त्यसको सब्सटिच्युट गर्न मिल्छ।
हजुर, ए त्यसको चाहिँ अहिले जडीबुटीबाटै गरिन्छ अहिले।
जडीबुटीबाटै बनाउन मिल्छ।
ओके, ल एकदम राम्रो। अनि अब अलिकति यतातिर जाऊँ। अब हजुरले जुन पढ्नुभयो अनि यो सरकारले यसलाई कस्तो रूपमा लिएको छ? सरकारले हजुरले जुन यो शिक्षालाई मान्यता कतिको दिएको छ, अथवा यसलाई हाम्रो काउन्सिलमा दर्ता हुने नहुने, अथवा हाम्रो सरकारी जागिर मिल्ने नमिल्ने पढिसकेपछि के छ यसको बारेमा थोरै हाम्रो नयाँ पिँढीलाई, अब जसले +2 गरेर बस्नुभएको छ, अब यो सोवा रिग्पा पढौँ कि भन्ने पनि उहाँहरूमा कौतूहल होला, के छ यसको भविष्य कस्तो छ र वर्तमान अवस्था कस्तो छ?
यसको लागि भविष्य कस्तो छ भने सोवा रिग्पा भने हिमालयन क्षेत्रमा अनि प्रयोग गर्ने त्यो हुनाले अनि धेरै जसो हाम्रो हुम्लातिर त त्यति मैले देखेको छैन, तर उता के अरे डोल्पा मुस्ताङतिर धेरै प्रयोग आम्चीहरू छन्। उनीहरूले अहिलेसम्म उनीहरू आफै के भन्छ आफैले आफ्नै त्यो चलाएर बसेको छ। त्यसले हाम्रो अनि सरकारले कसरी गर्नुपर्छ भने सरकारले अहिले उता के अरे टिबेटमा पनि हाम्रो सोवा रिग्पाको त्यसलाई हामीले चाइनिजले अनि त्यसलाई अनि
रिकग्नाइज गरेको छ
रेकग्नाइज गरेर उनीहरूको अनि के अरे गभर्मेन्टबाट अनि जब पनि पाउँछ, अनि अरू के अरे रिसर्च सेन्टर पनि छ, अनि सबै त्यहाँ मिल्छ होइन। अरू पनि अनि हाम्रो उता भारत पनि भारत पहिले के अरे माथि के अरे धरमशाला हाम्रो टिबेटन सोसाइटी हाम्रो दलाई लामाको त्यहाँबाट अनि टिबेटन सोवा रिग्पा त्यहाँ कलेज छ, त्यो कलेज छ।
भारतले।
पछि हाम्रो अहिले चाहिँ हाम्रो 2010मा अनि मोदीले भारत त्यो के अरे सोवा रिग्पा चाहिँ उता आयुषको अन्डरमा रेकग्नाइज गरेर अहिले मोदीले के गरेछ भने उता लेह लद्दाखमा अनि सोवा रिग्पाको अनि नेसनल इन्स्टिच्युट अफ सोवा रिग्पा अनि धेरै ठुलो कलेज खोलेको छ। त्यसै गरी अनि हाम्रो उता भुटानमा पनि त्यसको भुटानमा के पनि सरकारबाट त्यो के रेकग्नाइज भएर उनीहरू चाहिँ अनि त्यहाँ भएको छ। अनि हाम्रो सरकारबाट अनि अहिले हाम्रो उता कलेज खोलेको छ, तर प्राइभेट भएर प्राइभेट सोवा रिग्पा इन्टरनेसनल खोलेको छ। अनि त्यसै गरी अनि हाम्रो अहिलेसम्म सरकारले केही गरे जस्तो मैले देखेन, किनभने अहिलेसम्म 2025मा हाम्रो फर्स्ट ब्याचदेखि पढेको यसको लागि अनि लाइसेन्स दिने भनेर अनि यसो नियम बनेछ, नियम बनाएको छ। अरू धेरै त्यस्तो देखेको छैन। त्यसै गरी हाम्रो सरकारबाट पनि हामीलाई यस्तो इन्डिया जस्तै हाम्रो नेसनल नेपालमा रेकग्नाइज गरेर त्यसले हाम्रो सरकारबाट पनि सहयोग र सपोर्ट दिनुपर्छ जस्तो लाग्छ।
अनि उहाँले भनेअनुसार जस्तै अहिलेसम्म चिनमा, भारतमा, भुटानमा र अर्को मङ्गोलिया, चारवटा विश्वका चारवटा देशले यसलाई सोवा रिग्पालाई आफ्नो हेल्थ केयर सिस्टममा समावेश गरेर त्यसलाई दरबन्दी क्रिएट गरेर अहिले विभिन्न क्लिनिकहरूमा अथवा हस्पिटलहरू बनाएर त्यहाँ चाहिँ पठाइरहनु भएको रहेछ त्यो देशहरूले। र भारत सरकारले 2010मा यसलाई यो सिस्टमलाई मान्यता दिएर विभिन्न हस्पिटलहरू तयार गरेर यसका मेन पावरहरूलाई ती सरकारी निकायहरूमा, हस्पिटलहरूमा चाहिँ अहिले उपचार गरिरहेको अवस्था रहेछ। र यो मोदी सरकार आइसकेपछि नरेन्द्र मोदीले, प्राइम मिनिस्टर नरेन्द्र मोदीले 2000 यसलाई 20देखि यो सिस्टमलाई अझै बढी प्रचार गर्नुभएको रहेछ। र नेपालले अहिलेसम्म पनि उहाँले 2016मा पढ्नुभयो र यसमा अहिलेसम्म पनि यो सिस्टमलाई सरकारी निकायमा अथवा सरकारी जागिर खानको लागि दरबन्दी क्रिएट गरेको रहेनछ। र भर्खरै 2025मा मात्र उहाँले यो नेपालको यो हेल्थ प्रोफेसनल काउन्सिलमा चाहिँ आफ्नो नाम रजिस्टर गर्न मिल्यो। बल्ल उहाँको चाहिँ सरकारी अथवा जागिर त छैन, तर पनि उहाँलाई चाहिँ एउटा रेगुलेसनले उहाँलाई बाँधेको छ। अब चाहिँ उहाँले मजाले काम गर्न पाउनुहुन्छ प्राइभेटमा, तर सरकारी अझसम्म पनि जागिर सुरु भएको छैन। त्यसैले गर्दाखेरि यो सिस्टमलाई सरकारले छिटोभन्दा छिटो मान्यता दिनुपर्छ, किनकि यसलाई हाम्रो हिमालमा परापूर्वकालदेखि हुँदै आएको चिकित्सा पद्धति भएकोले यसलाई दिनुपर्छ भन्ने उहाँको चाहिँ भनाइ हो। र अब थोरै हामी प्रश्नतिर लागौँ, समय पनि अब हाम्रोसँग 10-15 मिनट मात्र बाँकी छ। हजुरहरू समक्ष कुनै त्यस्ता खालका चाहिँ कौतूहल लागिरहेका छ र केही प्रश्नहरू छ भने तिनवटा चारवटा जति प्रश्न हामी लिन सक्छौँ। त्यसमा उठेर सोधिदिनु होला। के कसैलाई जिज्ञासा छ भने।
यसको उपचार गराउनको लागि हामीले कहाँ जानुपर्छ?
हजुरको नाम, शुभ नाम?
कपिल सिंह।
ए कपिल, ठिक छ। अर्को, त्यसपछि उहाँ एकमुष्ट उत्तर दिनुहुनेछ। अर्को प्रश्न।
ठिक छ, प्रश्न आएन जस्तो छ। ल ए
धन्यवाद। मेरो नाम प्रेमबहादुर साई, घर हुम्ला। त हुम्लाको प्रतिनिधित्व गरेको हुँदाखेरि उहाँलाई मुरी मुरी धन्यवाद छ। अहिलेसम्म हुम्लाको कुनै पनि व्यक्ति त्यहाँ मञ्चमा देखिनँ, यो खुसीको कुरा हो। र यो जुन पेमा रिग्पा भन्ने यो मेडिकल भनौँ, अहिले मेडिकल भनौँ, यो नेपालको कुन कुन ठाउँमा छ प्रश्न पारिदिए हुने थियो। धन्यवाद।
धन्यवाद सरलाई। अर्को प्रश्न
धन्यवाद। मेरो नाम चाहिँ भवेन्द्र विष्ट हो। तपाईँलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि यो एउटा ऐतिहासिक एउटा पूर्वकालदेखि नै मनाइआइरहेको पूर्वकालदेखि नै प्र्याक्टिसमा भइरहेको एउटा जुन शिक्षा स्वास्थ्य सम्बन्धी छ नि, जुन यो चाहिँ बुद्धसँग रिलेटेड छ भन्नुभयो नि जुन तपाईँले। अब यसलाई सरकार सामु पुर्याउन र सरकारको एउटा अङ्गको रूपमा यसलाई विस्थापित गर्नका लागि तपाईँको पहल के हुनेछ, त्यसको उत्तर दिइदिनु होला। धन्यवाद।
ल धन्यवाद। अनि ल ठिक छ, प्रश्नहरू यति नै जस्तो छ। पहिलो चाहिँ हाम्रो कपिल रेग्मीजीले सोध्नुभएको थियो, यसको उपचारको लागि हामी कहाँ सम्पर्क गर्नुपर्छ भन्नुभयो। त्यो चाहिँ कहाँ छ सम्पर्क?
क्वेसनको लागि धन्यवाद। अनि यसको लागि उपचार, यसको आम्चीको उपचार कहाँ हुन्छ भने अनि हाम्रो के अरे यहाँ नेपालभित्र हाम्रो हुम्लामा नाम्खामा छ, अनि अरू सिमकोटमा पनि छ। सिमकोट तर सदरमुकाममा छैन, तर अलिक गाउँतिर छ। अनि यसपछि हाम्रो डोल्पातिर धेरै छ, मुगुतिर छ, अनि मुस्ताङतिर, उता के अरे काठमाडौँतिर पनि धेरै छ, उता के अरे बौद्धतिर धेरै छ।
डोल्पा।
त्यसपछि अरू ठमेलतिर, ठमेलमा छ एउटा कुनफेन हस्पिटल पनि छ, बौद्धतिर सेलकर छ, युथोक हस्पिटल छ, अरू धेरै पनि छ, टिबेटन मेन्सिखाङ छ। त्यहाँ गयो भने तपाईँ अनि जचाउन मिल्छ राम्रोसँग।
हस्। अनि हाम्रो उहाँ विष्टजीले पनि सोध्नुभएको छ यस्तै खालको प्रश्न। अब यो यस्तो खालको चाहिँ यो परम्परागत चिकित्सा रहेछ, हाम्रो धेरै पुरानो चिकित्सा पद्धति रहेछ र हिमालमा धेरै प्र्याक्टिस हुँदो रहेछ र यसलाई हामीले यसको चाहिँ जगेर्ना गर्नको लागि अथवा अझ प्रसारण गर्नको लागि यसलाई के के गर्नुपर्छ होला सरकारले भन्ने उहाँको प्रश्न छ, यसको उत्तर दिनुहोला।
मैले चाहिँ यस सोवा रिग्पा बनेको कि हाम्रो बुद्धले अनि बुद्धको वर्ड हो, बुद्धलाई बनाएको एउटा के अरे एउटा हो। त्यसैले अनि हामीले पनि हामी सबैले थाहा पाउनुपर्छ किन अहिले मैले सोचेको अनुसार अहिले सोवा रिग्पा बनेको अनि हाम्रो यहाँमा अनि फर्स्ट सुने जस्तो लाग्यो। तर हामी सबै बुद्ध हाम्रो नेपालमा जन्मिएको हो भन्छ, तर हाम्रो बुद्धको के प्याक्ट बुद्धको वर्ड चाहिँ थाहा त्यति नभएर अनि त्यो छ दुःख लाग्दो कुरा छ। त्यसै गरी हाम्रो सरकारले पनि हाम्रो छिमेकीलाई अलिकति हेर्नुपर्छ जस्तो लाग्छ, किनभने हाम्रो छिमेकी एउटा इन्डियालाई पनि मोदीजीले सोवा रिग्पा नेसनल इन्स्टिट्युट अफ सोवा रिग्पा उता इन्डियामा आयुषको अन्डर रेकग्नाइज गरेर उसले अनि धेरै उता इन्डियामा 50 to 60 क्लिनिकहरू खोलेको छ त्यहाँ। त्यसै गरी हाम्रो सोवा रिग्पा चाहिँ यता हाम्रो नेपालको अहिले सरकारले यहाँ अहिले यहाँबाट सुनाएर अनि हामीलाई अनि त्यो सरकारबाट मान्यता दिनुपर्छ। अनि सरकारबाट अनि मान्यता दिए पछि अनि के अरे सरकारबाट दरबन्दी एमसीको त्यो खोल्यो भने अनि पालिकाबाट पनि एउटा दरबन्दी एउटा राख्यो, बजेटहरू निकाल्यो भने अनि त्यसपछि हामी अनि सोवा रिग्पाको अनि प्रचार गर्नुपर्छ जस्तो लाग्यो। किनभने धेरै मान्छेले थाहा नपाएर पढ्न नसकेको होला। अनि त्यसै गरी प्रचार गरेर अनि सरकारबाट कामहरू दरबन्दीहरू यसो खुल्यो भने अनि मान्छेले अनि इन्ट्रेस्ट हुन्छ जस्तो लाग्छ। किनभने त्यसै गरी अनि अहिले त सोवा रिग्पा धेरै जसो थाहै छैन। अनि पढ्यो भने पछि अनि एनजिओहरू अनि इन्डिभिजुअली अनि सोवा रिग्पा क्लिनिक खोल्यो भने मात्रै, नत्र अनि केही काम छैन जस्तो लाग्छ। त्यसै।
धन्यवाद। यसमा प्रेमबहादुर साईज्यूको पनि एन्सर यसैभित्र आयो जस्तो लाग्छ मलाई है। अब अलिकति यसमा अब हामीसँग समय पनि एकदम धेरै छैन, थोरै छ, 5-7 मिनट छ। त्यसमा थोरै प्रश्न फेरि यतातिर म आएँ। यो जुन अब जस्तै अलिकति अध्ययनतिरको कुरा गर्दाखेरि जस्तै कति हाम्रो पछिल्लो पिँढीहरूलाई यतातिर रुचि पनि जाग्न थाल्यो होला तपाईँको कुरा सुन्दाखेरि, र कति त हिमाली भेगतिरकै धेरैजसो पनि हुनुहुन्छ होला यहाँ। अब यसमा हाम्रो यो जुन छ नि डिग्री, जस्तै तपाईँले त 5 वर्षको डिग्री गर्नुभयो, यो भनेको एमबिबिएस बराबरको अथवा बिएएमएस बराबरको भयो। त्योभन्दा तलको पनि यसको डिग्री हुन्छ अथवा त्योभन्दा माथिको पनि डिग्रीहरू हुन्छ यसको, के के भन्छ त्यसलाई?
हामीहरू चाहिँ ब्याचलर लेभलको डिग्री भयो, त्यसलाई 5 वर्ष पढाउनु पर्छ।
हजुर,
त्यसपछि
त्यसलाई के भन्छ त्यसलाई हजुरको उसमा सोवा रिग्पाको भाषामा? जस्तै bachelor of
Bachelor of Sowa Rigpa and surgery.
Sowa Rigpa, bachelor of Sowa Rigpa and surgery, okay.
Surgery.
अनि त्यसपछि यो डिप्लोमा जस्तै हाम्रो एचए भने जस्तै डिप्लोमा पनि हुन्छ।
डिप्लोमा नै हुन्छ, तर डिप्लोमा 3 वर्ष जति कोर्स गरेर डिप्लोमा दिन मिल्छ।
हजुर। अनि अर्को जस्तै टिएसएलसी हुन्छ नि, एसएलसी लेभलको।
एसएलसी पास गरेर। तर हामीले सोवा रिग्पाको अहिले पढ्नलाई के गर्नुपर्छ भने +2 पास भएपछि त्यसलाई अनि साइन्स स्टुडेन्ट हुनपर्छ, त्यसै गरी अनि जोइन गर्न मिल्छ।
हजुर, ठिक छ, हजुरले बुझिहाल्नुभयो है। यसको सर्टिफिकेट लेभलको चाहिँ यता मुस्ताङतिर पढाइ हुन्छ। यसको त्यो 18 महिना जस्तै टेक्निकल एसएलसी जस्तो पनि त्यहाँ मुस्ताङमा काठमाडौँ पनि पढाइ हुँदो रहेछ। र 5 वर्षको त उहाँले यो लुम्बिनी विश्वविद्यालयको सम्बन्धमा चाहिँ उहाँहरूको बौद्धमा यो कलेज छ, 2016मा स्थापना भएको र अहिले निरन्तर चलिरहेको छ। त्योभन्दा पनि अझ हायर स्टडी गर्नलाई यो तिब्बतमा यसको विश्वविद्यालय नै छ, यस्तै गरेर मेडिकल कलेज पनि छ।
बाहिर।
त्यस्तै गरी भारतमा यो हायर तिब्बतियन सेन्टर भन्ने युनिभर्सिटी छ यो उसमा सारनाथमा। त्यस्तै गरेर यता यसको बारेमा अझै डिटेल पढ्नको लागि यो लद्दाख, लेह लद्दाखमा यसको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय अनुसन्धान केन्द्र पनि छ। र नेपालमा बिस्तारै अब यसको चाहिँ पहिचान बनोस्, अगाडि बढोस्, सरकारले यसलाई चाहिँ अझ यसलाई ग्रहण गरोस् र भन्दै अब हाम्रो समय पनि लगभग लगभग सकिएको जानकारी भयो र आजको हाम्रो सेसन यहीँ बिट मार्न चाहन्छौँ। धन्यवाद।